गन्ती 6 अध्याय। नाजिरी। परमप्रभुले मोशालाई भन्नुभयो, इजरायलीहरूलाई भन्, कुनै पुरुष वा स्त्रीले विशेष भाकल अर्थात् परमप्रभुको निम्ति अलग हुनलाई नाजिरीको भाकल गर्ने इच्छा गर्छ भने त्यो दाखमद्य र अरू मद्यबाट अलग बसोस्। त्यसले दाखमद्य वा अरू मद्यको सिरका नपियोस् अनि दाखको रस वा ताजा वा सुकाइएको दाखहरू नखाओस्। जति दिनसम्म त्यो नाजिरी भएर अलग बस्छ, त्यसले दाखका बिउदेखि लिएर बोक्रासम्म केही नखाओस्। त्यो अलग हुने भाकल राखेको सम्पूर्ण दिनसम्म त्यसको शिरमा छुरा नलागोस्। जहिलेसम्म परमप्रभुको निम्ति आफूलाई अलग राख्छ, त्यो समय पुरा नहुन्जेल त्यो शुद्ध बसोस्। त्यसले आफ्नो कपाल लामो हुन दियोस्। जति दिनसम्म त्यसले आफूलाई परमप्रभुको निम्ति अलग राख्छ, त्यति दिनसम्म त्यो कुनै मुर्दाको नजिक नजाओस्। त्यसका बुवा वा आमा कि दाजुभाइ वा दिदीबहिनी मरे भने पनि तिनीहरूका निम्ति त्यसले आफूलाई अशुद्ध नतुल्याओस्, किनभने आफ्ना परमेश्वरको निम्ति अलग भएको चिन्ह त्यसको शिरमा छ। त्यसका अलग बस्ने सम्पूर्ण दिनसम्म त्यो परमप्रभुको निम्ति पवित्र छ। अचानक कुनै मानिस त्यसको नजिकै मरेर आफूले अर्पण गरेको कपाल अशुद्ध पार्यो भने शुद्धि हुने सातौं दिनमा त्यसले आफ्नो कपाल खौरोस्। अनि आठौं दिनमा त्यसले दुईवटा ढुकुर वा परेवाका दुईवटा बछडा भेट हुने पालको ढोकामा पुजारी कहाँ ल्याओस्। मुर्दाको नजिक भएर त्यसले पाप गरेको हुनाले पुजारीले त्यसको निम्ति प्रायश्चित गर्नलाई तीबाट एउटा पाप बलि, अर्को चाहिँ होम बलि गरी चढाउन्। अनि त्यही दिन त्यसले आफ्नो शिर चोख्याओस्। आफू अलग रहने समय होउन्जेल त्यसले परमप्रभुको लागि आफूलाई अर्पण गरोस् र दोष बलिको निम्ति एक वर्षे थुमा ल्याओस्। त्यसको अलग रहेको समय अशुद्ध भएको हुनाले ती अघिका दिनहरूको गन्ती हुने छैन। आफ्नो अलग रहने समयमा पुरा भएपछि नाजिरीलाई नियम यही हो। त्यसलाई भेट हुने पालको ढोकामा ल्याउनु, त्यसले परमप्रभुको निम्ति त्यहाँ यी बलिहरू चढाउनु पर्नेछ। होम बलिको निम्ति एक वर्षे निष्कोट थुमा, पाप बलिको निम्ति एउटा एक वर्षे निष्कोट पाठी र मेल बलिको निम्ति एउटा निष्कोट भेडा, एक डालो अखिमिरी रोटी, तेलले मुसेको मसिनो पिठोका फुरौरा र तेल दलेका अखिमिरी बाबरहरू र तिनीहरूका अन्न बलि र अर्घ बलि। जब पुजारीले परमप्रभुको सामुन्ने त्यसको निम्ति पाप बलि र मेल बलि चढाउन्, तिनले परमप्रभुको निम्ति मेल बलिको रूपमा डालोमा भएको अखिमिरी रोटी र भेडा र साथै त्यसको अन्न बलि र अर्घ बलि चढाउन्। तब त्यस नाजिरीले भेट हुने पालको ढोकामा आफूले अर्पण गरेको कपाल खौरोस् र त्यो कपाल लिई मेल बलिको मुनतिर रहेको आगोमा हालिदियोस्। त्यसले आफ्नो अर्पणको कपाल खौरिसकेपछि पुजारीले भेडाको उसिनेको कुम, डालोका एउटा अखिमिरी फुरौरा र अखिमिरी बाबर लिएर त्यस नाजिरीको हातमा राखिदेऊन्। अनि पुजारीले तिनलाई डोलाइने बलिको रूपमा परमप्रभुको सामु डोलाउन्। यी र डोलाइएको ह्याकुलो र चढाइएको साप्रो पुजारीको निम्ति पवित्र भाग हुनेछ। त्यसपछि त्यस नाजिरीले दाखमद्य पिए हुन्छ। नाजिरीले गर्ने भाकलको नियम यही हो। त्यसले आफूलाई अर्पण गरे बमोजिम परमप्रभुलाई चढाउने भेटी यी नै हुन्। आफूले गरेको भाकल नाजिरीको नियमअनुसार सम्पूर्ण रूपले त्यसले पालन गर्नुपर्छ। पुजारीले दिने आशीर्वाद। परमप्रभुले मोशालाई भन्नुभयो, हारुन र त्यसका छोराहरूलाई भन्, इजरायलीहरूलाई तिमीहरूले आशीर्वाद दिँदा यसो भन्नु, परमप्रभुले तिमीहरूलाई आशिष देऊन् र तिमीहरूलाई रक्षा गरून्। परमप्रभुले आफ्नो मुख तिमीहरूमाथि चम्काउन् र तिमीहरूलाई अनुग्रह गरून्।
परमप्रभुले आफ्नो चेहरा तिमीहरूमाथि प्रकाश गरून् र तिमीहरूलाई शान्ति देऊन्। यसरी नै तिनीहरूले इजरायलीहरूमाथि मेरा काम कायम राख्नेछन् र म तिनीहरूलाई आशिष दिनेछु।